हुन्छ, सबैजनालाई जय मसीह छ, स्वागत छ हाम्रो यो प्रार्थनामा। अनि आज म परमेश्वरको वचनद्वारा तपाईँलाई केही कुराहरू सिकाउँछु। म पास्टर दिलीप पोखराबाट तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु। अनि साँच्चै नै हाम्रो परमेश्वर महान हुनुहुन्छ, हाम्रो परमेश्वर जीवित हुनुहुन्छ। आमेन। त्यो कारण तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न सक्नुहुन्छ, लाइक गर्नु, भिडियोलाई धेरैभन्दा धेरै सेयर चाहिँ गर्नु है। कतिजनाको बानी छैन सेयर गर्ने, सेयर चाहिँ गर्नु होला। अनि कमेन्ट्समा आमेन हालेलुया लेख्न नबिर्सिनु होला। जुममा तपाईँ जोडिन चाहन्छ भने जुममा जोडिन सक्नुहुन्छ, जुमको लिङ्कहरू अरूलाई पठाउन सक्नुहुन्छ, जोडाउन सक्नुहुन्छ व्यक्तिहरूलाई है त। ल हुन्छ, परमेश्वरलाई महिमा भएको छ। आज म तपाईँलाई बताउँछु मेरो प्रियहरू, यो अब तपाईँलाई थाहा छ हामी 83 सालमा छौँ अहिले। अनि यो वर्ष चाहिँ तपाईँको जीवनमा नयाँ आशिषहरू है, तपाईँको जीवनमा चाहिँ नयाँ ती कुराहरू जुन तपाईँले कल्पना गर्नुभएको छैन ती कुराहरू त्यो चाहिँ हुनुपर्छ। तपाईँको दिन खुसी र आशिषले भरिने अथवा विजयको जीवनले तपाईँ भरिनुपर्छ। त्यो कुरा कसरी हुन्छ भन्ने विषयमा म आज अलिकति तपाईँहरूलाई चाहिँ परमेश्वरको वचनद्वारा केही कुराहरू सिकाउँछु। अनि आजको वचनद्वारा म विश्वास गर्छु तपाईँहरूको जीवन उस्तै रहने छैन येशूको नाउँमा। आमेन। त्यो कारणले वचनलाई तपाईँ ध्यान दिएर सुन्नुहोला। अनि गुड न्युज छ तपाईँहरूको लागि, यही जेठ 24 गते आइतबार बिहान 10 बजीदेखि हाम्रो चर्चमा हिलिङ क्रुसेड यानि कि चङ्गाई सभा हुँदैछ। पोखरा डेम साइडमा हुन्छ। अनि कहाँ हुन्छ के हुन्छ थाहा छैन भने तपाईँ चाहिँ आउन सक्नुहुन्छ। तपाईँको वरिपरि जति पनि साथीहरू छन् जे पनि छन् सबैलाई तपाईँले ल्याउन सक्नुहुन्छ। तपाईँ यदि आउने भयो भने हामीले तपाईँलाई सूचना दिन सक्नुहुन्छ है। अनि साँच्चै नै प्रभुले त्यो दिनमा ठुलो काम गर्नुहुन्छ। लास्ट 24 गते ठुलो काम भएको थियो। त्यस्तरी नै अब यो जेठको 24 गते पनि परमेश्वरले ठुलो काम गर्नुहुनेछ येशूको नाममा। आमेन। त्यही कारण तपाईँ आउन सक्नुहुन्छ। अनि मेरो प्रियहरू, तपाईँको जीवन चाहिँ परमेश्वरले वास्तवमा विजयको जीवन दिनलाई, तपाईँलाई एउटा खुसी दिनलाई परमेश्वरले ठुलो त्याग गर्नुभएको छ। ठुलो त्याग जो कसैले पनि गर्न सक्दैन, त्यस्तो कुरा परमेश्वरले तपाईँको र मेरो लागि गरिदिनु भएको छ मेरो प्रियहरू। आमेन। संसारको अब जस्तै उदाहरणको लागि म एउटा उदाहरण दिन्छु तपाईँलाई। यो संसारमा एउटा यस्तो ठाउँ छ जहाँ चाहिँ यति सुन छ कि एउटा तपाईँले त्यो भनौँ न उल्कापिण्ड भनौँ, त्यहाँ चाहिँ यति धेरै त्यो सुनको कुराहरू छ, त्यसलाई त्यो एउटा उल्कापिण्डको त्यो सुन बेचिदियो भने यो पृथ्वीमा भएका हरेक मानिसहरूसँग, जस्तै तपाईँले यो वर्ल्डमा, यो संसारमा सबैभन्दा नम्बर वानमा जो मान्छे धनी छ नि, उसँग जति सम्पत्ति छ नि त्यति नै सम्पत्ति यो पृथ्वीमा भएका हरेक मानिसहरूसँग हुँदा पनि ती मानिसहरू चाहिँ भनौँ न ती अब कति यहाँ त तपाईँ हेर्नु भने 800 करोड कति करोड मान्छे छ यहाँ, त्यत्रो मान्छेसँग यो दुनियाँभरिमा सबभन्दा धनी जो व्यक्ति छ उसँग कति करोड कति अरब कति खरब छ, त्यति पैसा हरेकजनासँग हुन्छ यदि त्यो उल्कापिण्ड बेचियो भने है। त्यहाँनिर चाहिँ त्यति धन सम्पत्ति भनौँ न, भन्न खोजेको एउटा उल्कापिण्डमै त्यति धेरै सुनहरू यता त्यता परमेश्वरले त्यहाँनिर चाहिँ व्यवस्था। अब कति मान्छेले त के कुरा गर्छन् भन्दा यस्तो प्लानेट जहाँ चाहिँ हिरा हिरा मात्रै छ भन्ने कुरा पनि गर्छन् है। हिराको बारिस हुन्छ पनि भन्छन् त्यहाँनिर। भन्न खोजेको पानी पऱ्यो भने हिराको पानी पर्ने, पानी नपर्ने तर हिराको, त्यस्तो पनि छ। त्यो भनौँ न अब त्यस्तो पनि छ भनेर चाहिँ त्यो ग्रहहरू त्यस्तो छ भन्ने कुराहरू, प्लानेटहरू त्यस्तो छ भन्ने कुराहरू गर्छन् साइन्टिस्टहरूले। मैले तपाईँलाई यहाँनिर बुझाउनु खोजेको कुरा के छ भन्दा त्यति बहुमूल्य कुराहरू जुन छ त्यो त एकदमै त्यो मूल्य नभएको, एकदमै त्यो अनेक जति धेरै छ नि त्योभन्दा पनि ठुलो कुरा परमेश्वरले तपाईँलाई र मलाई दिइसक्नु भएको छ, त्यो हो आफ्नो पुत्र मेरो प्रियहरू। आमेन। अनि बाइबलले के भन्छ भन्दा रोमी 8:32 पद तपाईँलाई मैले प्राय भनिरहेको हुन्छु यो पद। यहाँनिर चाहिँ बाइबलले के भन्छ भन्दा परमेश्वरले आफ्नो पुत्र प्रभु येशूसँगै हामी सबैको पाप उठाइलहर आफ्नो पुत्रसँग हामीलाई सबै कुरा दिइसक्नु भएको छ भनेर बाइबलले भन्छ है। यदि बाइबलले त्यसो भन्छ भने पुत्र नै परमेश्वरले बाँकी राख्नु भएन भने, सबै कुरा दिनुभयो भने तपाईँ र म कुन लेभलमा परमेश्वरले सोचेर हामीलाई राख्नुभयो होला सोच्नुहोस् न। जब एउटा प्लानेट बेच्दा त पृथ्वीका मान्छे चाहिँ त्यति धनी हुन्छन्, हरेक व्यक्ति त्यति नै धनी हुन्छन् भनेर चाहिँ के अरे हामीले उ गर्न सक्छौँ भने यो परमेश्वरले हामीलाई कति कति ठुलो कुरा दिन सोच्नुभयो होला सोच्नुहोस् न आफै। तर हामी के गर्छौँ भन्दा सानो कुरामा हामी डल्लिएर, सानो कुरामा हामी अठिएर, सानो कुरालाई हामीले चाहिँ उ गरेर हामी साँच्चै आफ्नो जीवनलाई चाहिँ हामी आफैले घाटामा लैरहन्छौँ। तर एउटा कुरा म तपाईँलाई भनिदिन्छु मेरो प्रियहरू, सानो सोच राख्नुभयो भने नेभर नेभर तपाईँ कहिले नै अगाडि बढ्न सक्नुहुन्न।
है। अब यी दिनमा हामीले अब भनौँ न, अब धेरै भयो, अब हामी अलिकति प्रोफेसनल तरिकाले जानुपर्छ, अब हाम्रो कुराहरू अलिकति प्रोफेसनल हुनुपर्छ। र हामीले धेरै कुराहरू अहिले चर्चमा तपाईँको सिस्टमै हामीले टोटली चेन्ज गरिदिएका छौँ। अझ हामीले कडा उहरू बनाउनु बाँकी नै छ होइन त्यो कुराहरू, तर यो सबै सिस्टमै हामीले चर्चमा अब चेन्ज गर्दैछौँ। अब आउँदो समयमा हाम्रो चर्चमा झन् हामीले त्यो मान्छेले कल्पना पनि नगरेको कुराहरू हामीले गर्दैछौँ। मैले भन्न खोजेको कुरा, परमेश्वर जीवित हुनुहुन्छ, आमेन। परमेश्वर जीवित हुनुहुन्छ भने हामी पछि किन हट्ने? परमेश्वर जीवित हुनुहुन्छ भने त स्वर्गले हामीलाई दिन्छ, यदि दिन्छ भने हामी त्यो कुरालाई युज गरौँ त भन्ने कुरा मात्रै हो कि यहाँनिर। त्यो कारणले तपाईँ खुसी मनाउने, विजय मनाउने दिन आजै हो। हेर्नु, परमेश्वरले दिनु होला, परमेश्वरले गर्नु होला, परमेश्वरले नगर्नु होला, परमेश्वरको इच्छा छैन होला भन्न थाल्नुभयो भने तपाईँ लाइफमा सधैँभरि दुखी हो, तपाईँ सधैँभरि त्यही हो, त्यही हो, त्यही हो। तपाईँको विषय पनि कहिले बदलिन्न, तपाईँको जीवन पनि कहिले बदलिन्न, तपाईँ सधैँ एउटै विषय दोहोऱ्याएको दोहोऱ्याइयो, त्यही विषयमा प्रार्थना गरायो गरायो, तपाईँ अगाडि पनि बढ्नुहुन्न, तपाईँको जीवन जिरो लेभलमै रहन्छ। तर जुन दिन तपाईँले प्रकाशन बुझ्नुहुन्छ, म चाहिँ आशिषित रहेछु, मेरो लागि परमेश्वरले आफ्नो पुत्र पठाउनु भएको रहेछ, पुत्र सँगसँगै उहाँले मेरो लागि सबै कुरा दिनुभएको रहेछ भन्ने प्रकाशनलाई जब तपाईँले बुझ्नुहुन्छ नि, तपाईँको लेभल परिवर्तन हुन थाल्छ त्यसपछि येशूको नाममा, आमेन। त्यो कारणले तपाईँको लेभल परिवर्तन गर्नलाई तपाईँले प्रकाशनलाई बुझ्नुपर्ने हुन्छ। प्रकाशन के हो त? परमेश्वरले तपाईँको खुसीको लागि आफ्नो पुत्र दिइसक्नु भएको छ। परमेश्वरले तपाईँलाई विजय दिनलाई आफू हारेर तपाईँलाई विजय बनाइदिनु भएको छ। क्रुसमा प्रभु येशू ख्रीष्ट मरेर तपाईँको र मेरो लागि विजयलाई किनेर दिनुभएको छ मेरो प्रियहरू। आमेन, हालेलुया। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, अब त्यो कुरालाई तपाईँले समाउनु पर्यो। You have to catch. तपाईँले त्यो कुरालाई समाउनु पर्यो। जब तपाईँले त्यो कुरालाई समाउनुहुन्छ नि, तपाईँको लेभलमा नि चेन्जेस आउन थाल्छ क्या। तपाईँ अटोमेटिकली सोच्नुहुन्छ, ओ my God, मेरो जीवनमा यस्तो कुराहरू कसरी आयो है। त्यो पोसिबलै नभएको कुराहरू परमेश्वरले त्यहाँ तपाईँको लाइफमा गर्नुहुन्छ। विश्वास गर्नको लागि सबै कुरा सम्भव छ भन्छ बाइबलले। आमेन। त्यो कारणले हामी अहिले यी दिनमा कसरी लाइफ जिउँदैछौँ त? के हाम्रो लाइफ बेटर हुँदैछ? के हाम्रो लाइफ चाहिँ पहिलाको भन्दा अहिले केही छ? के हामीमा नयाँ कुरा केही आएको छ? के हामीले केही नयाँ कुरा पाएका छौँ? गएको महिनाभन्दा यो महिना के हामी ब्लेस छौँ? के गएको महिनाभन्दा यो महिना हामी आशिषित छौँ? यदि छैन भने हामी आफैले त्यो आशिषलाई तान्नुपर्ने हुन्छ। हो, फुर्सद हुँदैन, कतिपटक हामी प्रार्थनामा हुन्छौँ। म आफै पनि चर्चमा अब टाइम दिइरहेको हुन्छु मैले, होइन। चर्चमा पनि म यी दिनमा धेरै खटिएको छु, अब म आफै खटिनुपर्ने हुन्छ भनेर म आफै पनि चर्चमा खटिरहेको छु। मलाई टिमले धेरै हेल्प गर्नुभएको छ यी दिनमा। हामीले अब जे छ अब प्रोफेसनल तरिकाले जाने, पुरानो कुराहरू जम्मै हामी रद्द गर्नुपर्छ भनेर हामीले त्यो अनुसार हामी बढ्दैछौँ। अनि हुन नि हो, जब त्यो कुरा हामीले गरिन्छ नि, मैले यहाँनिर तपाईँलाई बुझाउनु खोजेको कुरा के छ भन्दा, जब हामीले त्यो कुरालाई गर्न थालिन्छ मेरो प्रियहरू, त्यो कुरा परमेश्वरले चाहिँ स्वर्गबाट खोल्नुहुन्छ द्वारहरू, अनि हामीले नसोचेका कामहरू त्यहाँनिर प्रकट भएको हामी देख्न थाल्छौँ क्या। आमेन। त्यो कारणले मैले भन्न खोजेको कुरा, अब तपाईँ चाहिँ परमेश्वरसँग एक्सपेक्टेसन राख्नु पर्यो। परमेश्वरलाई भन्नु पर्यो कि प्रभु, मेरो खुसी र विजयको दिन त आजै रहेछ त, किन म 5-6 वर्ष कुर्ने? तपाईँको बन्धन अहिलेसम्म खोलिएको छैन भने तपाईँ भन्नुहोस्, आजै हो मेरो दिन। हरेक दिन बिहान उठेर आजै हो मेरो खुसीको दिन, आजै हो मेरो विजयको दिन, आजै हो मेरो ढोका खोलिने दिन, आजै हो मेरो चङ्गाइको दिन, आजै हो मेरो छुटकाराको दिन भनेर त्यो दिनलाई तपाईँले आफ्नो बनाउनुहोस् कि मेरो प्रिय, आफ्नो बनाउनुहोस्। आमेन। जब तपाईँले त्यो दिनलाई आफ्नो बनाउनुहुन्छ नि, त्यसपछि हेर्नुहोस्, आजभन्दा भोलि, भोलिभन्दा पर्सि, पर्सिभन्दा निको पर्सि तपाईँको जीवनमा परमेश्वरले काम गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ, गर्दै जानुहुन्छ। तपाईँको लेभल बदलिँदै जान्छ, तपाईँ त हाई लेभलमा यीशुको नाममा। आमेन, हालेलुया। त्यो कारणले तपाईँले आफ्नो जीवनमा चेन्जेस गर्नु पर्यो अब। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, अब तपाईँ लाइफमा सिरियस हुन चाहिँ पर्छ मेरो प्रियहरू, है। आफ्नो जीवनमा चाहिँ हरेक दिनलाई आफ्नो बनाउने, यो मेरो दिन हो, आज म आशिषित हुने दिन हो, मलाई कसैले छेक्न सक्दैन आशिषित हुनबाट, आज मेरो खुसीको दिन हो, आज म विजय हुने दिन हो, आज म आशिषको मूल हुने दिन हो भनेर त्यो दिनलाई त आफ्नो बनाउने हो क्या। आजको दिन बेकारको भयो भन्ने, शैतानले काम गर्यो भन्ने, पेट दुख्यो भन्ने, अब के भयो खै के हुन्छ, अपरेसन गर्ने भने डक्टरले भन्ने, चिन्ता लिने, फिक्री लिने, फलानु गर्ने, ढिस्कानु गर्ने, सब कुराले गर्दै बिग्रेको कुरो यहाँ। तपाईँ आजै आशिषित हुने व्यक्ति हो क्या। आमेन। तपाईँ आजै आशिषित भएर तपाईँको लाइफ परिवर्तन हुने दिन आजै हो। आमेन। आजै हो त्यो दिन। सो तपाईँ अगाडि बढ्न चाहिँ जरुरी छ।
तपाईँको लेभल नेक्स्ट लेभल हो। वास्तवमा परमेश्वरले तपाईँलाई नेक्स्ट लेभलको लागि बोलाउनु भयो। अहिले दिनमा मैले चाहिँ केही भनौँ न डिडी फायर मिनिस्ट्रीमा तपाईँले चेक गर्न सक्नुहुन्छ, हाम्रो लाइभ पनि चलिरहन्छ, डिडी फायरमा लाइभ हुन्छ अहिले। डिडी फायर मिनिस्ट्री हाम्रो अर्को च्यानल युट्युब च्यानलमा त्यहाँ शनिबार हाम्रो लाइभ भइरहेको हुन्छ है। अनि हामीले त्यहाँनिर के सिस्टम बनाइदिएको छ भन्दा अहिले यी दिनमा मैले चाहिँ प्रकाशको पुस्तकबाट मैले चाहिँ प्रकाशको कुराहरू सिकाएको छु। मैले त्यहाँ अहिले युट्युबमा सायद लाइभमा तपाईँले देख्नुहोला, त्यो कुरा गरेर तपाईँले सुन्नुभयो भने त्यहाँ देख्नुहुन्छ। अलिकति मैले त्यहाँ प्रकाशको कुराहरू सेयर गरेको छु, एक्ज्याक्टली के हुने हो त्यो बेला भनेर। अब त्यो वचन रेकर्ड गर्दा अलिक तलमाथि भएको भएर ऊ भएर हाम्रो लाइभमा छ त्यो कुरा तपाईँ लाइभमा गएर सुन्नु। अब आउँदो दिन त खतरनाक छ। अब 666 भन्ने के हो, 666 को सङ्ख्या शैतानको सङ्ख्या भन्छन् होइन, 3 6 भएको। अनि त्यहाँबाट चाहिँ त्यो प्रभु येशूले आएर चाहिँ यो गर्ने के गर्ने के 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 त्यो महाकलेशको समय हुन्छ अरे, के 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 छ हो। त्यो कुराहरू बुझ्नलाई हामीले चाहिँ जरुरी छ मेरो प्रियहरू है। त्यो चाहिँ कस्ता व्यक्तिको लागि हो भनेर है। तपाईँ र म त त्यो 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 भनौँ न महाकलेशको टाइममा तपाईँ र म यहाँ पृथ्वीमा हुने होइन, स्वर्ग पुगेर हामी त उहाँ परमेश्वरको महिमा गर्दै बस्ने हो। तपाईँ र म त खुसी मनाउने दिन हो। त्यो दिन त बापरे बेग्लै हुन्छ, त्यो दिन त बेग्लै। आमेन। त्यो दिन तपाईँ यति ब्लेस्ड, यति ब्लेस्ड हुनुहुन्छ कि परमेश्वरले तपाईँको लाइफलाई नै चेन्ज गर्नुहुन्छ। त्यही कारणले मेरो प्रियहरू, तपाईँको खुसी मनाउने दिन अब कहिले हो, खै मेरो जीवन यस्तै रहेछ भनेर चिन्ता लिएर, फिक्री लिएर, टेन्सन लिएर बस्ने होइन, तर आजै हो त्यो मेरो दिन। म आशिष दिने दिन आजै हो, म चङ्गाइ पाउने दिन आजै हो, मैले छुटकारा पाउने दिन आजै हो, मेरो लेभल परिवर्तन हुने दिन आजै हो भनेर त्यो कुरालाई तपाईँले समाउनु भयो भने तपाईँको लेभल परमेश्वरले परिवर्तन गर्नेछ येशूको नाममा। आमेन। तपाईँको लेभलमा नेक्स्ट लेभलको त्यो जुन चेन्जेस हुन्छ नि, त्यो तपाईँको लाइफमा एन्ट्री गर्न थाल्छ। तपाईँ नेक्स्ट लेभलमा परिवर्तन हुन थाल्नुहुन्छ। तपाईँको लेभलमा परमेश्वरले यति ठुला ठुला काम गर्नुहुन्छ, यति ठुला ठुला काम गर्नुहुन्छ कि तपाईँले एक्सपेक्टै गर्नुभएको छैन मेरो प्रियहरू। त्यस्ता कामहरू परमेश्वरले तपाईँको लाइफबाट रिलिज गर्नुहुन्छ येशू मसीहको सामर्थ्य नाममा। हालेलुया, हालेलुया। त्यो कारणले आजैदेखि सुरु गर्नुहोस्, अब मेरो खुसीको दिन हो, मेरो विजयको दिन हो भनेर। किन भन्दा मैले भनिसकेँ, परमेश्वरले तपाईँलाई आफ्नो पुत्र दिएर तपाईँलाई आजाद गर्नुभएको छ, हरेक चिजको लागि मूल्य चुकाउनु भएको छ भने त्यो कुरा तपाईँको। त्यही कारणले आजदेखि अब यो दिन मेरो हो, अब आशिषको दिन मेरो हो, अब छुटकाराको दिन मेरो हो, अब सब जे पनि छ सबै नेगेटिभिटीलाई नलिने तर पोजिटिभिटीलाई लिएर सबै पोजिटिभ कुरा मेरो लाइफमा हुन गइरहेको छ। सबै जे पनि मेरो यो संसार मेरो लागि परमेश्वरले बनाउनु भएको, म यहाँ उ गर्न सकौँ भनेर, अब जे पनि छ संसारमा भएको आशिष सबै मेरा हुन् भनेर त्यसलाई दिनका दिन दिनका दिन निराश भएर लौना लौना भन्ने, चिच्याउने कराउने भन्दा बिहान उठेर खुसी यसो हाँसेर मजाले आजको दिन मेरो, खुसी मनाउने दिन मेरो, विजय मनाउने दिन मेरो भनेर दुष्टलाई पैताला मुनि कुल्चेर तपाईँ विचार गरेर हेर्नुहोस् न, एक महिना विचार गर्नुहोस् त ल, आजदेखि मेरो खुसीको दिन हो, मेरो विजयको दिन हो भनेर एक महिना बिहान उठेर हाँस्ने, खुसी मनाउने मजाले गर्नुहोस् त बिहान उठेर। त्यसपछि हेर्नुहोस् एक महिनामा लाइफ कस्तो हुन्छ तपाईँको। वैशाखभन्दा जेठमा राम्रो हुन्छ, जेठभन्दा असार, असारभन्दा साउन, साउनभन्दा भदौ गर्दा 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 2082भन्दा 83 तपाईँ धेरै माथि गइसक्नुहुन्छ। 83भन्दा 84 त तपाईँ झन् हाई लेभलमा, 84भन्दा 85 त झन् कुरै नगरौँ। आमेन, हालेलुया। त्यो कारणले तयारी गर्नुहोस् मेरो प्रियहरू, ताकि तपाईँको जीवनमा परमेश्वरको काम हुन सकोस् भनेर। हालेलुया। आउनुहोस्, हामी परमेश्वरको वचनलाई यहीँ राख्नेछौँ, हामी प्रार्थनातिर जानेछौँ यस समय। अनि जेठ 24 गते पोखरामा डेम साइडमा हाम्रो हिलिङ क्रुसेड हुँदैछ, तपाईँ आउन सक्नुहुन्छ। चङ्गाई सभा, तपाईँ यदि आउने इच्छा छ भने तपाईँ फोन गरेर बुझेर आउन सक्नुहुन्छ। आइतबार पर्छ त्यो दिन, बिहान 10 बजीबाट सुरु हुन्छ। तपाईँ टाइममा आउनु होला, ताकि फेरि त्यो रेजिस्टर्ड गर्ने त्यो गर्ने तपाईँलाई उ नहोस्। अनि पैसा लाग्दैन, फ्री हो है सबैजनालाई। अनि तपाईँ आउन सक्नुहुन्छ, जतिजना लिएर पनि आउन सक्नुहुन्छ। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गरेर आउन सक्नुहुन्छ। अनि अर्को कुरा, तपाईँ यदि परमेश्वरको राज्यको लागि हात बढाउन चाहनुहुन्छ, प्रभुको राज्यको लागि मुठी फुकाउन चाहनुहुन्छ, चर्च भवनको लागि मुठी फुकाउन चाहनुहुन्छ भने तपाईँ चाहिँ गर्न सक्नुहुन्छ। आफ्नो बिउ भेटी, आफ्नो दशंशहरू पढाएर प्रभुको राज्यको लागि भनेर तपाईँ बिउ छर्न पनि सक्नुहुन्छ। हुन्छ, आउनुहोस्, हामी प्रार्थनातिर जानेछौँ। अनि तपाईँ सबैजना आँखा बन्द गर्नुहोस्, आफ्नो बिमारी भएको स्थानमा हात राख्नु, म प्रार्थना गर्छु। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, मेरो परमेश्वर जना चाहिँ मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारी भएको स्थानमा हात राख्नुभएको छ। म प्रार्थना गर्छु राइट now हर बिमारीहरू नाश भइजानको लागि येशू मसीहको नाममा। हर बिमारीहरू नाश भइजा, हर बिमारीहरू नाश भइजा। शाखा लाब्रा दाना ग्रा लाजरान्दे लिरा लाहस्टो नि मा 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 गान्दा लाब्रा गाजा रा डा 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 मन्दा लाब्रा जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। लेब्रा खन्दा नब्रान्दा लाब्रा स्टोनो मुन्दो लोब्रो हो या रामा गान्दे जाओ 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 जाओ, हर बिमारीहरू जाओ, हरेक रोगहरू जाओ। राखा राबा साका नाबा जाओ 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 जाओ, fire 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 fire, जाओ जाओ जाओ, fire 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 fire, जाओ फायर जाओ फायर, राखा साका लाब्रा आउट येशू मसीहको सामर्थ्य नाममा जाओ। हर बिमारीहरू जाओ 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 जाओ, पेट दुख्ने बिमारीहरू जाओ, ढाड दुख्ने बिमारीहरू जाओ, ओ गला दुख्ने बिमारी जाओ, हात खुट्टा दुख्ने बिमारी जाओ जाओ जाओ, टाउको दुख्ने बिमारी फायर येशूको नाममा। अन्धापन जाओ येशूको नाममा। आँखामा धमिलापन छ, जे पनि छ, चाल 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 निस्कि चाल आ रा बा के से के फ्री यीशुको नाममा। बहिरोपन जाओ यीशुको नाममा। गुङ्गोपनको आत्मा भाग यीशुको नाममा। घाँटी दुख्ने बिमारी जाओ, कपाल झर्ने समस्या जाओ, पेट दुख्ने समस्या जाओ, छाती दुख्ने जाओ, ब्रेन ट्युमरहरू जाओ जाओ जाओ, ट्युमरका बिमारीहरू जाओ, लेब्रा गाजा रा बा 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 मन्दा नमा शकतनमा। अन्धापन जाओ यीशुको नाममा। हो निखा लाबा दाँत दुख्ने बिमारी जाओ, टन्सिलको बिमारी जाओ, छाती दुख्ने बिमारी जाओ, ट्युमरका बिमारीहरू भाग यीशुको नाममा। क्यान्सर बिमारीहरू भाग यीशुको नाममा। मुटुको बिमारी भाग यीशुको नाममा। एचआई बिमारी भाग यीशुको नाममा। एड्स बिमारी भाग यीशुको नाममा। जाओ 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 रे गा ला ब्रा गा जान्दा ना बा हान्डेले गुप्त अङ्गमा बिमारी छ भाग यीशुको नाउँमा। ओ निमोनिया जाओ यीशुको नाममा, जन्डिस जाओ यीशुको नाममा, मलेरिया जाओ यीशुको नाममा, डेङ्गु जाओ यीशुको नाममा, टाइफाइडको बिमारी जाओ यीशुको नाममा। लेब्रा गाजा रा डा ना ना मा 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 मान्दा ना ग्रा ला रा बा गान्दा ला ब्रा गा ला ली आस्टो लोब्रो, सास फेर्न गाह्रो हुन्छ भाग, दम बढ्ने बिमारीहरू जाओ, किडनीको बिमारीहरू जाओ, फोक्सोको इन्फेक्सनहरू जाओ जाओ जाओ, मुटुको बिमारीहरू जाओ जाओ जाओ, लेब्रा खासा रा डा ना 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 ना, कपाल झर्ने समस्या जाओ येशूको नाउँमा। माइग्रेनको बिमारी जाओ येशूको नाउँमा। टाउको दुख्ने बिमारी जाओ येशूको नाउँमा। डिप्रेसन जाओ, एङ्जाइटी जाओ येशूको नाममा। रा बा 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 दे ने ग्रे ली रा मा हान्डा ना ब्रा का साता। म प्रार्थना गर्छु राइट now अन्धकारका शक्तिहरूलाई म बाँधिदिन्छु। गर्भ बन्द छ खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन्। गर्भ खुलिजा राइट now, गर्भ खुलिजा राइट now, खुलिजा खुलिजा। ओ नर्मल डेलिभरी हुन सकोस्, गर्भमा भएका बच्चालाई सुरक्षित गर्छु, नर्मल डेलिभरीको लागि हुकुम दिन्छु। ओ महिनावारी हुँदा सेतो पानी बढी बग्ने, ओ येशूको नाउँमा रगत बढी बग्ने आउट येशूको नाममा। जा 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 लेब्रा खा सान्दा ना मा मा मा। हर प्यालेस बिमारीहरू जाओ येशूको नाममा। ओ व्हिलचेयरमा छन् उठेर हिँड्नु येशूको नाममा, बेडमा छन् उठेर हिँड्नु येशूको नाममा। ओ म प्रार्थना गर्छु ज्वरो र खोकीहरू जाओ लेब्रा गान्दा ना राखा लाब्रा गाजा राधा ना महान्डे ले रे खेन्दे। डिप्रेसन भाग येशूको नाममा, एङ्जाइटी भाग येशूको नाममा। ओ काम्ने डल्ने छारे बिमारी भाग येशूको नाममा, मिर्गी बिमारी भाग येशूको नाममा। ओ निमोनियाहरू जाओ रे हान्दा लाब्रा खास्ता ना बा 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 शाखा डा। सपना नराम्रो नराम्रो देख्ने भाग येशूको नाममा, निद्रा नलाग्ने भाग येशूको नाममा। येशू मसीहको नाममा म प्रार्थना गर्छु। ओ लिब्रा हन्दा नखरा ला रा रा रा, पागलपनको आत्मा निस्की चल निस्की निस्की फट येशूको नाममा। बुढाबुढीमा परिवारमा झगडा छ, अशान्ति फैलाउने दुष्ट आत्मा जाओ, अशान्ति फैलाउने जाओ जाओ जाओ, फ्री राइट now, आजाद भइजाउन् मेरो परमेश्वर। म प्रार्थना गर्छु बुढाबुढीमा परिवारमा मेलमिलापको आत्मा हो, शान्ति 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 होस् येशूको नाउँमा। ओ झुटो केसहरू खतम भइजा येशूको नाउँमा। गाँजा चुरो रक्सी खाने तम्बाकु खाने सिगरेट खाने सबै नराम्रा बानीहरू जाओ रे बा गान्दा ना राला हाँस्दा ना मा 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 गेन्दै। हो देश विदेश जाने बाटो खोलियोस्। America, Australia, Canada, UK, England, Europe country, Gulf country, Japan, Korea, हरेक देशको लागि द्वारहरू खुलिजा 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 येशू मसीहको नाममा। हरेक द्वारहरू खुलेकोमा डिक्लेयर गर्छु, हरेक द्वारहरू खुलेकोमा डिक्लेयर गर्छु। राबा खण्डा नब्रन्दा नम्मा खान्दे लेब्रिया लामा स्तोनो ब्रो लोहो या लामा कासन्डे लेब्रे। म प्रार्थना गर्छु मेरो परमेश्वर हरेकको जीवनमा तपाईँको महिमामय काम होस्। म प्रार्थना गर्छु प्रभु हरेकको जीवनमा तपाईँको महिमामय काम, महिमामय काम प्रकट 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 गराउनुहोस्। लेब्रा गाजे रेन्दे ले लेब्रा गान्दे लेब्रिया लास्टो नो होन्दो। म प्रार्थना गर्छु मेरो परमेश्वर, ओ राइट now शैतानका खेलहरूमा नाश भइजाने आज्ञा गर्छु। ओ पाठेघरको समस्याहरू जाओ येशू मसीहको नाममा। पित्तथलीको समस्या जाओ, हर पत्थरीहरू जाओ येशूको नाममा। एपेन्डिक्सको बिमारी भाग येशूको नाममा। ओ पिनासको बिमारी भाग येशूको नाममा। पाइल्स बिमारीहरू जाओ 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 येशूको नाउँमा, येशूको नाउँमा। बिजनेस चलेको छैन चल्न सुरु होस्, व्यापार व्यवसायहरू चलेको छैन बाँधिदिन्छु दुष्ट आत्माहरूलाई, चल्न सुरु होस् आजदेखि। जबहरू छैन जब मिलोस् येशूको नाममा, प्रमोसन होस्, स्यालेरी बढोस् येशू मसीहको नाममा। प्रार्थना गर्छु मेरो प्रभु हरेकको जीवनलाई छुनुहोस्। घर जग्गा जमिन गाडी जे पनि नखोज्दै हुनुहुन्छ आशिषित गर्छु येशू मसीहको नाममा। धन्यवाद मेरो प्रभु, हरेकको जीवनलाई छुनुभयो, आशिषित गर्नुभयो, फल्दै फुल्दै वृद्धि हुँदै जाने बनाउनु भयो, पिआर ग्रिन कार्ड सबै बन्ने बनाउनु भयो प्रभु। स्वर्गीय बुद्धिले भर्छ उहाँको छोराछोरीहरूलाई, पढाइमा टप गर्ने बनाउनुहोस् मेरो पिता। धन्यवाद धन्यवाद। म विश्वास गर्छु हरेकलाई आशिषित गर्नुभएको छ। धन्यवाद धन्यवाद धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छौँ, येशू प्रभुको नाउँमा, आमेन। सबैजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो, यसलाई तपाईँले सेभ गरेर आफ्नो प्रार्थना विषय राख्न सक्नुहुन्छ। हामी तपाईँको लागि प्रार्थना गर्नेछौँ। अनि प्रभुको राज्यको लागि तपाईँ मुठी फुकाउन चाहनुहुन्छ भने पनि तपाईँ फुकाउन सक्नुहुन्छ। प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ मेरो प्रियहरू। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने तपाईँ फोन गरेर आउन सक्नुहुन्छ है त। ल हुन्छ, जय मसीह।